हेलो साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन चाहन्छु कि साइप्रस देशमा चाहिँ रोजगारी अवसर भएको छ, त्यसको डिमान्ड नेपालमा आएको छ। आजको भिडियो त्यसको बारेमा हुनेछ हैन साथीहरु। र अहिलेसम्म तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला यस्तै किसिमको भिडियोहरु पाउनको लागि। साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ कम्पनी नम्बर 1 मा छ भनेपछि E&L general services limited, जुन कि सहर पफोसमा छ हैन साथीहरु। र पूर्व स्वीकृति मिति 78 9 को महिना 8 गते भएको छ। सरचार्य नम्बर हेर्न सक्नुहुन्छ र लट नम्बर तपाईले चेक गर्न सक्नुहुन्छ। र साथीहरु, पहिलो नम्बर कम्पनीमा छ कामदारको पद भनेपछि एग्रिकल्चर लेबरको लागि 3 जना पुरुष र 3 जना महिला माग गरेको छ। यसको न्यूनतम योग्यता भएपछि सम्बन्धित काममा दक्ष भने पुग्छ है साथीहरु। र 450 युरो मासिक तलब, जुन कि नेपाली रुपियाँ हुन्छ 60,988 रुपियाँ। ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ र प्रतिदिन काम गर्नुपर्ने घण्टा 8 घण्टा, हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार हुन्छ। खाना बस्न सुविधा दिएको छ र करार चाहिँ 2 वर्षको हुन्छ साथीहरु। त्यस्तै अर्को छ बेकरी लेबर, त्यहाँ चाहिँ 2 जना पुरुषको लागि मात्र माग गरेको छ। यसको चाहिँ तलब भनेपछि 700 युरो हुन्छ हैन साथीहरु, जुन कि नेपाली रुपियाँ हुन्छ 94,871 रुपियाँ। अरू सबै सेवा सुविधा सेम माथि जस्तै छ हैन साथीहरु। त्यस्तै अर्को साथीहरु कुकको लागि 6 जना माग गरेको छ। यसको तलब भनेपछि 900 हो हैन साथीहरु। र यसको तलब हुन्छ 1,21,977 रुपियाँ, जुन कि नेपालमा धेरै छ है साथीहरु। ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ। प्रतिदिन काम गर्नुपर्ने घण्टा 8 घण्टा हो र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार हुन्छ र खाना बस्न सुविधा दिएको छ। करार चाहिँ 2 वर्षको हुन्छ। त्यस्तै अर्को छ साथीहरु डोमेस्टिक वर्कर, यसमा चाहिँ 6 जना महिला मात्र माग गरेको छ। यसको तलब भनेपछि 315 युरो हो, जुन कि नेपालमा हुन्छ 42,691 रुपियाँ। र ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ। प्रतिदिन काम गर्नुपर्ने घण्टा 8 घण्टा हो र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। खाना बस्न सुविधा दिएको छ हैन साथीहरु। र करार चाहिँ 2 वर्षको हुन्छ। त्यस्तै अर्को साथीहरु 2 नम्बर कम्पनीमा के छ भनेदेखि यो चाहिँ भर्नाभा इम्प्लोइमेन्ट एजेन्सी लिमिटेडबाट खोलेको होइन साथीहरु, जुन कि सहर डेरिनियामा छ हैन साथीहरु। र पूर्व स्वीकृत मिति हेर्न सक्नुहुन्छ र लट नम्बर तपाईले पनि हेर्न सक्नुहुन्छ है साथीहरु। यो दुईटै लट नम्बर अगाडि पछाडि भएको कारणले एकैचोटि भ्याकेन्सी निक्लेको है साथीहरु। र दोस्रो कम्पनीमा छ एग्रिकल्चर वर्करको लागि 5 जना पुरुष र 5 जना महिला माग गरेको छ र यसको न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष भए पुग्छ भनेको छ हैन साथीहरु। र यहाँ हेर्न सक्नुहुन्छ यसको मासिक तलब 450 युरो हो, जुन कि नेपालमा हुन्छ 60,988 रुपियाँ। हप्तामा चाहिँ 6 दिन काम गर्नुपर्ने हुन्छ, दिनको 8 घन्टा काम गर्नुपर्ने हुन्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसार हुन्छ। खाना बस्न सुविधा दिएको छ। करार चाहिँ 2 वर्षको हुन्छ है साथीहरु। त्यस्तै अर्को छ डोमेस्टिक वर्कर है साथीहरु। डोमेस्टिक वर्करमा 10 जना महिला मात्र माग गरेको छ। यसको तलब भनेपछि 315 रुपियाँ हुन्छ युरो हैन, जुन कि नेपाली रुपियाँ हुन्छ 42,691 रुपियाँ। ओभरटाइम कम्पनीको नियमअनुसार हुन्छ। खाना बस्न सुविधा दिएको छ। दिनमा चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ र हप्तामा 6 दिन र वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसार हुन्छ र करार चाहिँ 2 वर्षको हुन्छ है साथीहरु। त्यस्तै यसको अन्तर्वार्ता भनेपछि अन्तर्वार्ता मेनपावर कार्यालय काठमाडौँमा 78 पुस 20 गते हुन्छ है साथीहरु, जुन कि आजबाट दिन 6 दिन भन्नाले 7 दिन बाँकी छ है साथीहरु। 4 जनवरी 2021 मा हुनेछ भनेको छ। हेर्न सक्नुहुन्छ। अब के भनेको छ भनेपछि स्वदेशमा गरिने मेडिकलको खर्च कसले र कति बेहोर्ने भनेपछि कामदार आफैले बेहोर्नुपर्छ। विदेशमा गरिने मेडिकल खर्च तपाईको रोजगारदाता कम्पनीले बेहोर्छ हैन साथीहरु। स्वदेशमा गरिने अनि जीवन बिमा तपाई आफैले गर्नुपर्छ। रोजगार हैन बिमा त्यो चाहिँ बिमा प्रिमियम हुने रोजगारदाता कम्पनीले गर्छ। कामदारलाई हवाई टिकट भनेपछि रोजगारदाता त्यो चाहिँ फ्री हो टिकट नि। भिसा शुल्क कति लाग्ने र रोजगारदाताले बेहोर्ने भनेपछि भिसा शुल्क नि रोजगारदाताले बेहोर्छ। भिसा स्ट्याम्पिङ शुल्क कसले बेहोर्ने कामदार आफैले भनेपछि अभिमुखीकरण शुल्क चाहिँ 700 लाग्छ, तपाईँले आफैले बेहोर्नुपर्छ। कल्याणकारी शुल्क चाहिँ 1500 लाग्छ, त्यो आफैले बेहोर्नुपर्छ। र साथीहरू सेवा शुल्क कति लाग्ने र कसले बेहोर्नु पर्छ, तपाईँहरूको सेवा शुल्क चाहिँ 40,000 लाग्नेछ भनेपछि अब 40,000 भनेको छ, कामदार आफैले तिर्नुपर्ने हुन्छ है साथीहरू। हेर्न सक्नुहुन्छ। अब यो चाहिँ कुन मेन पावरमा आएको छ भनेपछि सक्षम ह्युमन रिसोर्सेज प्रालीमा आएको छ है साथीहरू। सक्षम ह्युमन रिसोर्सेज प्रालीमा आएको छ, प्राइभेट लिमिटेडमा आएको छ, जुन कि कोटेश्वर 35 हैन साथीहरू, काठमाडौँ नेपालमा छ हैन साथीहरू। फोन नम्बर यहाँ हेर्न सक्नुहुन्छ 015100754 है। इमेल हेर्न सक्नुहुन्छ र साथीहरू जुन कि ऐश्वर्या मार्गमा छ त्यहाँ गएर तपाईँहरू कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ है साथीहरू। आजको भिडियो राम्रो लागेमा अहिलेसम्म तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनु होला यस्तै किसिमको भिडियोहरू पाउनको लागि। आजको भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ साथीहरू। जय नेपाल।